हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टी त एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो नि त। यो डेमोक्रेटिक पार्टीमा कस्तो हुन्छ भन्दाखेरि सङ्गठन गर्दाखेरि या चाहिँ भनौँ न अब चाहिँ जुन मुद्दाहरूमा कसको चाहिँ कुन मुद्दालाई प्राथमिकतामा राख्नुपर्छ, अग्रतामा राख्नुपर्छ, कसलाई अलिक पछाडि राख्नुपर्छ भन्ने त्यसमा पनि डिबेट हुन्छ। तर अब यहाँ त कस्तो भइरहेको छ भन्दाखेरि यो चाहिँ कसैले हतार भयो भन्दैमा, नेतृत्व लिनको लागि हतार भयो भन्दैमा र चाहिँ कसैको चाहिँ यो चाहिँ भनौँ न त्यसमा चाहिँ के हो भन्दाखेरि अब यो आश र चाहिँ यो जुन एउटा चाहिँ भनौँ न यो चाहिँ कस्तो भन्दाखेरि कसैको ब्याकिङबाट यो चाहिँ हामी चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ भनौँ न अब चाहिँ ऐतिहासिक यो चाहिँ आवश्यकता अनुसार जनतालाई अधिकार दिलाउनुको लागि त नेपाली कङ्ग्रेस पार्टी सबभन्दा अग्रिम यो चाहिँ पङ्क्तिमा चाहिँ बसेको र नेतादेखि लिएर कार्यकर्ताहरूले समयमा चाहिँ के हो भन्दाखेरि जनताको अधिकारहरूलाई चाहिँ सुरक्षित गर्नुको लागि राष्ट्रलाई चाहिँ एउटा चाहिँ डेमोक्रेटिक सिस्टमको सेटअपमा हामी चाहिँ आम जनताको जीवन र जीविकोपार्जन सहज गर्नुको लागि नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ धेरै भूमिका खेलेको कुरा म यहाँ चाहिँ त्यसबारेमा चाहिँ विस्तृत रूपमा भन्न चाहिँ म चाहन्छु। तर कुरा के हो भन्दाखेरि डेमोक्रेटिक पार्टीभित्र।